ग्लोबल एउटा मापन गर्ने सिस्टम छ हैन, जसलाई हामी इनोभेसन र्याङ्किङ भनेर भन्छौँ।
ए ओके, म त्यही भन्नु हजुर,
विज्ञान र प्रविधिको बिचमा हामी कहाँनिर छौँ भन्ने थाहा पाउने आधार भनेको अहिले हामी संसारको 109औं स्थानमा छौँ है, जुन राम्रो होइन।
जुन राम्रो होइन
हामीले हुन त अलि अगाडि हामी 2019तिर आउँदै गर्दा 95औं स्थानमा उक्लिएका थियौँ, अहिले अलि पछाडि आइराखेका छौँ।
थियौँ, झन् खस्क्यौँ हामी, पछाडि आएछौँ।
यसमा चाहिँ दुईटा कारणहरू छन्। अब बायो इनर्जी भनेको अलि भेग शब्द पनि हो हैन। जस्तो हामी वनबाट दाउरा लिएर आउँछौँ, भात पकाउँछौँ, खान्छौँ भनेपछि त त्यो त सबैले प्रयोग गरिराखेकै चिज हो। बायो इनर्जी सेक्टरमा म आफै आफ्नो विज्ञता अथवा यो सेक्टरको मान्छेले गर्न खोजेको काम चाहिँ के हो भने दाउरा लिएर आएर बाल्दाखेरि हामीले कार्बन डाइअक्साइड ग्यास निकाल्छौँ, अक्सिजन निकाल्ने चिज हो नि त वन भनेको त होइन। त्यो चिजलाई काटेर हामी कार्बन डाइअक्साइडमा कन्भर्ट गरिराखेका छौँ। त्यसैले हामी वैज्ञानिक अथवा प्राविधिकहरूको योगदान चाहिँ यसमा के हुन्छ भने धुवाँ कम कसरी निकाल्ने, थोरै दाउराले कसरी धेरै खाना पकाउने, मनसुनमा बाढी आउँछ त्यसले लिएर जान्छ भन्ने कल्चरमा इन्जोय गरिराखेका छौँ। तर संसारभरि के चाहिँ हुन्छ भने नदी किनारका बस्तीहरू, नदी किनारको जग्गाको भाउ हेरौँ कति महँगो हुन्छ, हामी यहाँ गनाएर बस्नै नसक्ने ठाउँमा पुर्याइराखेका छौँ। त्यसकारणले यो कल्चरलाई सुधार गर्नको लागि वेस्ट म्यानेजमेन्टमा धेरै काम गर्नुपर्ने आवश्यकता छ। मैले भनिराखेको छु कि जाउलाखेलको कुनै एउटा चौर अथवा कुनै ठाउँमा लगेर हामी यो प्लास्टिकलाई विसर्जन गर्न सक्छौँ बिना गन्ध, बिना प्रदूषण हैन। त्यो काम हामीसँग विकल्प हुनसक्छ, आइडिया छ, टेक्नोलोजी छ, संसारमा भइराखेको छ भने हामीले यो देशमा किन गर्न सकेका छैनौँ भन्ने एउटा पैरवीको साथसाथै हामीले त्यसको लागि चाहिने इभिडेन्स क्रिएट गरिराखेका छौँ। वैज्ञानिकहरूले बोल्ने आधार भनेको चाहिँ प्रमाण नै हो।
नमस्कार अनि स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक। रेडियो आहा 104.5 मेगाहर्ज, आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले यो कार्यक्रम हेर्न अनि सुन्न पनि सक्नुहुन्छ र विभिन्न प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। र साथै हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि यहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। कार्यक्रम आहा शुभ प्रभात यहाँहरूले हप्ताको 5 दिन बिहान 8 बजेदेखि 10 बजेसम्म सुन्दै आइरहनु भएको छ। हरेक आइतबार, मङ्गलबार र बिहिबारको यो एपिसोडका साथमा उपस्थित हुने गर्दछु। बिहान 10 बजेसम्मको लागि म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. र कार्यक्रम आहा शुभ प्रभातमा आज भने हामीसँग विशेष अतिथि हुनुहुन्छ। आज आइतबारको बसाइमा हामी समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग कुराकानी पनि गर्ने गर्छौँ। आज विज्ञान र प्रविधिको विषय हामीले चयन गरेका छौँ र यस सम्बन्धी जानकारी दिनुहुनको लागि आज हामीसँग हुनुहुन्छ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, Nepal Academy of Science and Technology NAST, Khumaltar Lalitpur का सचिव हुनुहुन्छ हामीसँग इन्जिनियर डाक्टर रविन्द्र प्रसाद ढकाल आज हामीसँग हुनुहुन्छ। त्यसो त अब विगतमा नास्टमा चिफ अफ फ्याकल्टी अफ टेक्नोलोजीका रूपमा पनि 2018देखि लिएर 2023सम्म 5 वर्ष उहाँले त्यहीँ सेवा गरिसक्नु भएको छ, अनुभव हासिल गर्नुभएको छ र नास्टको प्रवक्ताका रूपमा पनि 2021देखि लिएर 23सम्म उहाँ रहनुभयो। उहाँले एमएससी इन केमिस्ट्री 1995मा टियुबाट तथा सागा युनिभर्सिटी सागा जापानबाट 2005मा केमिकल इन्जिनियरिङमा डक्टर अफ इन्जिनियरिङ डिग्री हासिल गर्नुभएको हो। त्यस्तै युनेस्को फेलोसिप प्राप्त गरेर post graduate diploma in advance research in chemistry and chemical engineering 2002, JSPS post doctoral fellowship Miyazaki University Japan 2007 र JSPS Bridge Fellowship 2022मा Tokyo University Tokyo जापानबाट प्राप्त गर्नुभएको छ। विगतमा प्रधानमन्त्रीका समेत सिनियर साइन्स एन्ड टेक्नोलोजी एक्सपर्टका रूपमा, एडभाइजरका रूपमा रहिसक्नुभएका उहाँले वरिष्ठ वैज्ञानिक प्रमुखका रूपमा पनि नास्टमा 5 वर्षको अनुभव हासिल गर्नुभएको छ। श्रोता तथा दर्शक, त बायो इन्जिनियरिङ, त्यसै गरी बायो एनर्जी अनि बायो मेटेरियल्स, वेस्ट म्यानेजमेन्टको क्षेत्रमा 2 दशक लामो अनुभव सँगाल्नुभएका डाक्टर रविन्द्र प्रसाद ढकालले विभिन्न इन्जिनियरिङ कलेज जस्तै अमृत क्याम्पस भयो, पृथ्वीनारायण क्याम्पस, त्यसै गरी थापाथली क्याम्पसमा पनि प्राध्यापन गर्नुभएको छ। उहाँले नाम SNT centres publication सर्भिसमा को एडिटरका रूपमा पनि कन्ट्रिब्युट गर्दै आउनुभएको छ, जुन one of the jury member and evaluator पनि हो युनेस्को र लोरियल फाउन्डेसन अवार्डको। र त्यस्तै मेक्स्टको मेम्बर पनि हुनुहुन्छ, जसले जापानिज स्टुडेन्ट्सलाई ग्रेजुएट स्टडिजमा स्कलरसिप पनि दिँदै आएको छ। उहाँका विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय लेख, जर्नल्स, अनुसन्धानहरू, खोजहरू प्रकाशित पनि छन्। व्यावसायिक रूपमा हाल उहाँ नेपाल बायो एनर्जी सोसाइटीको प्रेसिडेन्ट र नेपाल GSPS आल्मुनाई एसोसिएसनको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। इन्जिनियर डाक्टर रविन्द्र प्रसाद ढकालजी, welcome to our show. यहाँलाई स्वागत छ यहाँ।
धन्यवाद।
अब सबभन्दा पहिले त हजुर, यो अब आउने जुन यो बिहिबार पौष 4 गते दिउँसो 1 बजे नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान Nepal Academy of Science and Technology नास्टले यो नास्ट परिसर आफ्नै खुमलटार ललितपुरमा जुन सुन्दर परिसर छ त्यहाँ आफ्नो 42औं वार्षिक उत्सव विशेष पुरस्कार वितरण समारोहको कार्यक्रमको आयोजना पनि गर्दैछ होइन।
हजुर,
प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि प्रमुख आतिथ्यतामा यो जो कुलपति पनि हुनुहुन्छ आफै उहाँ होइन, उहाँ नास्टको यो 42औं वर्षसम्म आइपुग्दा जस्तो नास्टले कस्तो अचिभमेन्ट हासिल गरेको छ अथवा अहिले कस्तो किसिमको सेलिब्रेसन गर्दैछ डाक्टर साहब, यसरी जाउँ।
एकदम हो। म अलिकति इतिहासबाट पस्न अनुमति मागेँ मैले, होइन।
Sure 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 हजुर
हामी हुन त मैले नास्टमा मेरो आफ्नो सेवा सुरु गरेको अहिले करिब करिब 12-13 वर्ष मात्रै भएको छ।
हजुर
तर यो 42औं वर्षगाँठसम्म नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान पहिला रोनास्टको नाममा धेरै पब्लिकको बिचमा पपुलर थियो।
बात थियो थियो
अहिले नास्टमा बनिसकेपछि पनि हाम्रा केही गतिविधिलाई हामीले दुईवटा खण्डमा विभाजन गरेर हेर्ने गरेका छौँ।
पछि राइट
नास्ट स्थापनाको बेलामा मन्त्रालय थिएन, विज्ञान तथा प्रविधि हेर्ने हिसाबले पनि कुनै पनि योजना नबनेको परिप्रेक्ष्यमा यो एउटा देशको विकासको लागि विज्ञान र प्रविधि बिना चाहिँ कुनै पनि देशको विकास सम्भव हुन्न, विकास भए पनि सस्टेनेबल हुन्न र त्यसको लागि इभिडेन्स क्रिएट गर्नको लागि वैज्ञानिकको इनपुट चाहिन्छ भन्ने एक खालको प्रत्याभूति भयो राज्यलाई। त्यो एकदम राम्रो पाटो हो।
ग्रेट
र त्यसको लागि चाहिँ अहिले हामीले के गरौँ त भन्ने हिसाबमा सुरुको क्षणहरूमा हामीले त्यो बेलाको गतिविधिहरूलाई अहिले हामी चिरफार गरिराखेका छौँ। के के गरेर हामी यहाँसम्म आइपुग्यौँ भन्ने कुरा हेर्दाखेरि चाहिँ नेपालमा हामीले सौर्यबाट बिस्कुन सुकाउँछौँ, घाममा बिस्कुन सुकाउँछौँ, उठाउँछौँ, तर त्यसलाई ऊर्जामा परिणत गर्ने एउटा कल्चर विकास भएको थिएन, होइन। हामीले पात पतिङ्गरदेखि लिएर थुप्रै बनमारादेखि लिएर थुप्रै चिजका इस्युहरू देखिराखेका छौँ। तिनीहरूलाई कोइला बनाउने अथवा ऊर्जाको रूपमा खपत गर्ने, कन्सन्ट्रेटेड फर्ममा लैजाने हिसाबमा चाहिँ यो रिन्युएबल इनर्जी सेक्टरमा हामीले बढी काम गर्नुपर्छ भन्ने लागेर त्यस्ता खालका साना, देख्दा सानो लाग्छ तर त्यसले ठुलो परिमाण चाहिँ उनले चाहिँ सेवा पुर्याउन सक्ने हिसाबले चाहिँ सौर्य ऊर्जाबाट पानी तान्ने कुरा, होइन, कोइलाबाट चाहिँ हामीले सुधारिएको चुलो अथवा धुवाँ रहित खाना पकाउने व्यवस्थाको लागि चाहिँ केही न केही काम गर्ने भन्ने हिसाबले त्यस्ता साना साना झिना मसिना कुरालाई चाहिँ बिजनेसमा जोड्ने काम सुरुमा नास्टको स्थापना कालदेखि भयो।
right
र त्यो सँगसँगै अहिले त हामीलाई सामान्य लाग्न सक्छ, नेपालमा इमेलको प्रवर्धन गर्ने काम, इमेल भित्र्याउने काम नास्टले गर्यो र अहिले सबैको हात हातमा अहिले इमेल एड्रेस नभएका कोही पनि मान्छे हामी छैनौँ, होइन। अहिले हामी सोसियल मिडियाको यो चरणमा आइपुग्दै गर्दाखेरि चाहिँ सामान्य लाग्न सक्छ, तर त्यो इकोसिस्टम बनाउने काममा चाहिँ नास्टले ठुलो भूमिका खेलेको छ, एउटा पाटो। अर्को पाटो चाहिँ हामी दुईटा गतिविधि अहिले पनि केन्द्रित भएर गरिराखेका छौँ। एउटा अनुसन्धानकर्तालाई सपोर्ट गर्ने, अर्को आफै पनि अनुसन्धान गर्ने। र आफै अनुसन्धान गर्दाखेरि विश्वविद्यालयमा एउटा करिकुलम हुन्छ, त्यहाँ त्यही फर्म्याटमा लिएर आएर त्यही टेम्प्लेटमा पढाउने काम हुन्छ। तर नास्टको जिम्मेवारीका हिसाबले चाहिँ बाहिर चलेका प्रविधिहरू जो नेपाललाई आवश्यक पर्छ त्यसको पहिचान गर्ने, भित्र्याउने र भित्र्याउनको लागि एडप्टेसन गर्नुपर्ने जुन एउटा सिरिज हुन्छ नि, त्यसमा चाहिँ नास्टको प्रमुख सक्रियता रहने भएको हुनाले अहिले हामीले तिनै गतिविधिमा केन्द्रित हुँदै समुदायमा पनि जाने, विश्वविद्यालयमा पनि जाने हिसाबले काम गरिराखेका छौँ। र अहिले जुन एउटा कार्यक्रमको प्रसङ्गमा जोडिएका कुराहरूमा आउँदै गर्दा चाहिँ हामीलाई के लागिराखेको छ भने सुरुकै क्षणमा वैज्ञानिकहरूलाई प्रोत्साहन दिनको लागि के चाहिँ गर्दा उपयुक्त हुन्छ भन्ने कुरामा अलिकति हामीले छलफल गर्नुपर्ने हुन्छ जस्तो लाग्छ।
Sure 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 sure.
एउटा काम भनेको तपाईँहरूले अनुसन्धान गर्नुहोस् र यो अनुसन्धान गर्नको लागि के चाहिन्छ त भन्दा रिसोर्स चाहिन्छ। रिसोर्स भनेको फाइनेन्सियल पनि हुनसक्छ, एउटा उपकरणहरू अथवा प्रयोगशालाको व्यवस्था पनि हुनसक्छ। र यी चिजलाई व्यवस्थापन गर्दै जाँदाखेरि ह्युमन रिसोर्स डेभलपमेन्टमा विश्वविद्यालयले राम्रो भूमिका खेल्नुपर्छ र खेल्ने पनि त्यहीँबाट नै हो, किनभने त्यहाँ युवा जनशक्ति पनि हुन्छ, पढ्दै गरेका मान्छेहरू, विद्यार्थीहरू हुन्छन्, उनीहरूसँग एक खालको भुटभुटी हुन्छ। मैले राम्रो मेरो थेसिस निकालेँ भने मैले हाइएस्ट मार्क लिएर आउँछु र यसले मेरो जीवनको गति अलि अलि छिटो हुन्छ भन्ने खालको बुझाइ भएको कारणले गर्दा संसारभरिको ट्रेन्ड पनि के छ भने जो विद्यार्थी अनुसन्धानमा लाग्छ, जसले थोरै लगानीमा पनि ठुलो नतिजा निकालिदिन सक्छ, त्यस कारणले त्यस्ता विद्यार्थीहरूलाई काम गर्ने माहौल र त्यस्ता वैज्ञानिकहरूलाई पनि काम गराउँदाखेरि हामीले के पाइराखेका छौँ भने उहाँहरूलाई काम गरेको आधारमा पुरस्कृत गर्नुपर्ने एउटा पाटो। अर्को अनुसन्धान गराउनको लागि पनि हामीले फन्ड दिने अथवा ग्रान्ट दिने काम चाहिँ नास्टले स्थापना कालदेखि गर्दै आइराखेको छ। र अहिले पौष 4 गते, हुन त वास्तवमा मङ्सिर 20 गते नै हाम्रो एनुअल डे वार्षिकोत्सव पर्छ र त्यही दिनमा गर्नुपर्ने, तर सम्माननीय प्रधानमन्त्रीज्यू एवं कुलपतिज्यूको चाइना भ्रमण भएको कारणले गर्दा यस वर्ष चाहिँ हामीले केही पोस्टपोन गरेर सम्माननीय प्रधानमन्त्रीज्यूको समय पौष 4 गते सम्भव भएको कारणले हामीले त्यो कार्यक्रम समायोजन गरेर अरू काम सबै टुङ्ग्याएर बसिसकेका छौँ। प्राज्ञ सभाले पनि इन्डोर्स गरिसकेको छ र हामीले करिब करिब 50 जनाको हाराहारीमा वैज्ञानिकहरू, प्राविधिकहरू, विद्यार्थीहरू, शिक्षक, विज्ञान शिक्षकहरूलाई पुरस्कृत गर्ने माहौल चाहिँ यो पौष 4 गतेको कार्यक्रम आयोजना गरिराखेका छौँ। यसमा हामीले 2 लाख राशिदेखि लिएर 25,000 रुपियाँसम्मका फरक फरक रेन्जका पुरस्कारहरू चाहिँ त्यसरी विज्ञानकर्मीहरूलाई, अभियन्ताहरूलाई, इभन पत्रकारितामा लाग्ने र विज्ञानको बारेमा लेख लेख्ने पत्रकारहरूलाई पनि पुरस्कृत गर्ने हिसाबले चाहिँ हामीले विभिन्न 18वटा प्रकृतिका विभिन्न खालका पुरस्कार थिए। तर हामीलाई के लाग्छ भने सबै पुरस्कार सबैलाई सबै वर्ष दिनुपर्छ भन्ने छैन। हामीले उपयुक्त पात्र कहिलेकाहीँ भेट्ने कहिले नभेट्ने पनि हुनसक्छ। त्यो हिसाबले एउटा छनौट समितिको सिफारिसको आधारमा चाहिँ हामीले यो पौष 4 गते वैज्ञानिकहरूलाई पुरस्कृत गर्ने एउटा माहौल बनाउँदैछौँ।
50 जनालाई, करिब करिब 50 जनालाई।
करिब करिब 50 जना। हजुर हजुर,
अब डाक्टर साहब एकदमै क्लियर गर्नुभयो कुरा त, तर प्रसङ्ग आउँछ रिसर्चकै।
एकदम
जस्तो अब यो जुन रिसर्च नेपालमा रिसर्च सेन्टरको वैधानिकता बारेमा पनि प्रश्न उठिरहन्छ बेला बेलामा, होइन? जस्तो महावीर पुनले आविष्कार केन्द्र खोल्नुभयो भन्ने कुरा आउँछ, अधिकांश हस्पिटलले रिसर्च सेन्टर लेखेको पाइन्छ।
पाइन्छ।
अब नासले रिसर्चको क्षेत्रमा कुरा गर्यो भन्नुभयो, अहिले कस्ता रिसर्चहरू कतिको रिजल्ट ओरिएन्टेड छन्, तिनीहरूले के फाइदा पुर्याएका छन्, र यसैसँग जोडेर हेर्दाखेरि लगानीको कुरा यहाँ जुन गर्नुभयो नि, यो लगानीको कुरा एकदमै महत्त्वपूर्ण कुरा हो क्या। जस्तो वास्तवमा विज्ञान प्रविधिको क्षेत्रमा राज्यकै लगानी न्यून देखिन्छ भनेर भनिन्छ, होइन?
हो
र निजी क्षेत्रको सहभागिता पनि एकदमै न्यून देखिन्छ भन्ने कुरा उठिरहन्छ, होइन?
हो हो।
र ठुलो लगानीको वातावरण नभएर विज्ञान र प्रविधिको क्षेत्रमा नेपाल एक्सप्लोर हुन सक्ला र भन्ने प्रश्न आउँछ क्या डाक्टर साहब, यसलाई सम्बोधन गर्नु न।
त्यसमा दुईटा पाटो छ।
हजुर,
एउटा मलाई लाग्छ जब जनशक्तिमा भुटभुटी जागिसकेका हुन्छ नि, म अनुसन्धान गर्छु भन्ने भयो भने हामी कुनै न कुनै तरिकाले बाटो खोज्छौँ।
गर्छु।
जस्तै महावीर पुनैको कुरा गरौँ न ल, होइन?
महावीर पुनकै कुरा गरौँ। महावीर पुनजीको चाहिँ हामीले अब राष्ट्रिय आविष्कार केन्द्र भन्नुभएको छ, तर इनोभेसनको काम छ। यहाँ आविष्कार र इनोभेसन अलिक फरक चिज चाहिँ हो, होइन?
फरक छ। ए हजुर हजुर,
र अब त्यसमा हाम्रो विमति छैन। फेरि उहाँ यस्तो यस्तो प्रकृतिको काम गर्ने ठाउँ फोरमहरू थुप्रै खोलिनुपर्छ देशमा।
ठिक छ, त्यो आउनुपर्छ त्यो। ग्रेट, त्यो त्यही भने मैले। हजुर,
जस्तो साङ्घाई सहरमा यस्तै हाम्रो महावीर पुनजीले नेतृत्व गरेको जस्तै संरचनाहरू 500 भन्दा बढी छ, होइन?
जस्तै एकदम डेभलप त्यसै गरी हुने हो।
साङ्घाई मात्रै सहरमा त्यसरी नै हुने हो। जस्तो हामीले इसरोले सेटेलाइट उडाएको देखिराखेका छौँ, होइन? तर त्यहाँ 104 भन्दा बढी प्राइभेट कम्पनीहरूलाई, स्टार्टअपहरूलाई काम गर्न लगाएर विभिन्न कम्पोनेन्ट र पूर्जा जोड्दै एउटा सेटेलाइट लन्च गर्ने काम गर्छ, जसको नेतृत्व चाहिँ इसरोले गरिराखेको छ, होइन?
Okay okay,
त्यसकारणले हामी अहिलेको जमाना के छ, हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले केयुको दीक्षान्त समारोहमा के भन्नुभएको छ भने तपाईँहरू अब जागिर खोज्न जाने होइन, आफै जागिर क्रिएट गर्ने हो।
right,
हामी हाम्रो चुकेको लिङ्क नै यहीँनिर देखिराखेका छौँ। हामी सबैको जागिर खोज्ने भन्दा पनि स्टार्टअपको कल्चर हामीले यो देशमा स्थापना गर्न सकेनौँ।
right right right.
आफ्नो आइडियालाई प्रोडक्टमा कन्भर्ट गर्नको लागि के के चाहिने हो त्यो बजार हामीसँग छ, नत्र त चाइना र भारतबाट हामीले सामान लिएर आएर किन बेच्नु पर्थ्यो भनेपछि के को माग छ भन्ने कुरा पनि आइडिया भएका मान्छेहरूलाई हुन्छ, होइन?
In
त्यही चिज बनाएर बजारसम्म पुर्याउने माहौलको लागि कहीँ न कहीँ इकोसिस्टम जरुरी छ र त्यसको भूमिका भनेको रिसर्च सेन्टर अथवा नास्ट अथवा त्यस्तो रिसर्चरहरूलाई सपोर्ट गर्ने मेकानिजम चाहिँ आवश्यकता पर्ने यो संसारभरिको चलन हो। अब हामीले कति लगानी गरेका छौँ त भन्दा आफ्नो गार्हस्थ उत्पादनको 0.35, होइन, which is not enough.
which is not enough.
अहिले हामीले सबभन्दा बढी यो गार्हस्थ उत्पादनको धेरै लगानी गरेको राष्ट्र भनेको एक नम्बरमा सबैले सधैँ उदाहरण दिने गरेको इजरायल हो, होइन?
Right right.
त्यसपछि दक्षिण कोरिया छ, त्यहाँ करिब करिब 5% को हाराहारीमा छ, होइन?
त्यहाँ कति गरेको छ डाक्टर साहब? 5 छ। हामी 0.3मा छौँ, 3मा छौँ।
हामी 0.35मा छौँ। साउथ कोरियाले जसरी विकास गर्यो, हामीले धेरै चामल दियौँ के दियौँ भनेर बढी गफ गर्छौँ। हुन त त्यहाँ विश्वविद्यालय खुलेकै 1000 वर्ष भयो, हाम्रो त्यही 70-75 वर्षको मात्रै हाराहारीको भन्दा पनि हुन्छ।
अबाउट 100 इयर्स नै भन्दा हुन्छ। 1919मा त्रिचन्द्रबाट सुरुवात भएको हिसाबले हेर्ने भने।
बस अब यो हिसाबले कुरो गर्दै जाँदाखेरि उनीहरूको विकासको चरणमा उनीहरूलाई के मध्ये एउटा एक खालको अन्डरस्ट्यान्डिङ बन्यो त्यो देशको भने एउटा माइलस्टोन सेट गर्नुपर्छ कुनै पनि राष्ट्रले कहाँ पुग्ने हो। जस्तो हामीले साउथ कोरियाका प्रोफेसरहरूलाई धेरैलाई सोध्यौँ भने उहाँहरूको एउटै मात्रै सपाट उत्तर हुन्छ, हामीलाई धेरै गर्नु छैन, हाम्रो आफ्नै योजना बनाउनु पनि छैन, जापानलाई जित्ने हो।
ग्रेट।
एउटा माइलस्टोन भयो नि त त्यो, होइन?
एउटा अब्जेक्टिभ भयो त्यो, एउटा गोल सेट हुनु पर्यो।
अब्जेक्टिभ सेट हुनु पर्यो, हामी कहाँ जाने हो त, खै त नेपालले सेट गरेको श्रीलङ्कालाई भेट्टाउने हो कि जित्ने हो कि गोल के हो त, होइन?
राइट राइट। गोल हाम्रो के त?
त्यो एउटा सेट गर्नुपर्ने छ। अब 0.35बाट हामीले नेपाल सरकारलाई धेरैचोटि आग्रह गरेको छ यसलाई 1% पुर्याउन त भन्यौँ। महावीर पुनले मलाई लाग्छ एक हप्ता जति माइती घरमा बसेर नेपाल सरकारलाई के भनेर ढोका ढकढक्याउन बाध्य पार्नुभयो भने अहिलेको राष्ट्रिय बजेटको 1% भन्नुभयो, जो 17-18 खरब हुन्छ, हामीले खोजेको 60-70 अरबको 1% हो, होइन? त्यति लगानी गर्यो भने चाहिँ केही न केही एचिभ गर्न सकिन्छ भन्ने हो।
राइट, एकदम ठुलो प्रश्न हो यो, अहम प्रश्न हो यो।
यो एकदम अहम प्रश्न हो वास्तवमा। तर धेरैको जवाफ मलाई लाग्छ पहिला पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाज्यूको पालामा पनि मैले के आवाज सुनेको थिएँ त्यो बेलामा पनि, जुन बेलामा अलि हामी ग्रोइङ करियरकै फेजमा थियौँ, विज्ञान र प्रविधिमा लगानी हामीले गर्ने होइन, बजारमा पाइन्छ किनेर लिएर आएर विकास गर्ने भन्नुहुन्थ्यो, होइन? त्यसरी हुँदैन, त्यो छैन, आफैले गर्नुपर्छ, आफ्नो लागि आफैले गर्नुपर्छ।
त्यो प्र्याक्टिकल छ त? त्यो छैन नि।
त्यसैले हामीले राज्यको लगानीलाई निरुत्साहित गर्नेतिर होइन कि के गरेर हामीले इकोसिस्टम बनाउन सक्छौँ भनेर लाग्नुपर्ने हुन्छ। र अहिले हामीले र अर्को एउटा बुझ्नुपर्ने कुरा चाहिँ इजरायल, अमेरिका, जापान, कोरिया जुन जुनको उदाहरण दिइराखे पनि उनीहरूसँग त पैसा छ त्यसकारणले लगानी गरे हुन् भन्ने एउटा धारणा छ।
मुख्य कुरा छ,
हाम्रो सिटामोल चाहिएको छ जुम्लामा, होइन? त्यसकारणले विज्ञान प्रविधि लग्जरियस चिज हो, हामी किन लगानी गर्ने भन्ने एउटा द्वैत खालको द्वन्द्व हामीले समाजमा देखिराखेका छौँ।
भइरहेछ, देखिरहेछौँ। करेक्ट।
तर हाम्रो धारणा चाहिँ के हो भने जो जसले लगानी गरे ती धनी भए, ती धनी भएर लगानी गरेका होइनन् कि विज्ञान र प्रविधिमा लगानी गर्न नसक्ने राष्ट्र पछाडि पर्दै गएको छ। साउथ कोरिया हेरौँ, धन कमाउनकै लागि पनि विज्ञान र प्रविधिमा लगानी गर्नुपर्छ।
पक्का हो, पक्का हो, गर्नुपर्छ त्यो त नि।
किनभने सिटामोल बनाउनकै लागि, सिटामोल लिएर आएर बेच्नको लागि त्यही देशको घाँस पात पतिङ्गर अथवा जडीबुटीबाट तपाईँले सिटामोल बनाउन सक्नुहुन्छ भने त्यो काम त कसले गर्न सक्छ? विज्ञान र प्रविधिले गर्न सक्छ। त्यसैले हुम्लामा प्रोडक्टिभिटी बढाउन होस्, होइन, सिटामोल बाँड्नको लागि बन्नु सक्ने हाम्रै जडीबुटीबाट सिटामोल बनाउने कल्चर होस्, त्यो गराउनको लागि पनि विज्ञान र प्रविधिको आवश्यक छ र त्यसको लागि रिसोर्सेस पनि छ, रिसोर्सेस पनि छ।
जबकि हाम्रोमा रिसोर्सेस पनि छ डाक्टर साहब, पनि छ।
र विज्ञान अथवा वैज्ञानिकको धर्म चाहिँ के हुन्छ भने दुईटा सेक्टरमा वैज्ञानिकहरूले काम गर्ने गर्छन्। यो संसारभरिको ट्रेन्ड हेर्दा पनि देखिन्छ। एउटा हामीसँग प्राकृतिक स्रोत र साधन के कति धेरै छ त्यसलाई जनताको हितमा प्रयोग गर्ने भन्ने हो। अर्को हामीसँग समस्या छ, बागमती समस्या छ, होइन, फोहोर मैलाको व्यवस्थापनको समस्या छ, अहिले आउँला, होइन।
त्यसमा म आउँछु डाक्टर साहब।
त्यसैले जहाँ जहाँ समस्याहरू छन् ती समस्या समाधान चाहिँ वैज्ञानिकहरूले गरेको प्रविधि विकासबाटै नै निस्कने भएको हुनाले हामीले ती दुईटा सेक्टरलाई समात्न र आफ्नो रिसोर्सेस, आफ्नो काम गर्नुपर्ने एरिया आइडेन्टिफाई चाहिँ त्यही देशमा हुर्किएका वैज्ञानिकहरूले गर्न सक्ने हुनाले यो सेक्टरमा लगानी गर्नुपर्ने आवश्यकता छ।
हो,
भलै अहिले हामी माइनस बजेटमा चलिराखेका हौँला, हाम्रो बजेट खर्च भएको छैन होला, यी सबै चिज हुँदाहुँदै पनि विज्ञान र प्रविधिमा लगानी गर्नको लागि राज्य एउटा तत्पर हुनुपर्छ। अर्को चाहिँ राज्यले अथवा सरकार चलाउने व्यक्तित्वहरूले के चाहिँ बुझ्नु पर्यो भने वैज्ञानिकहरूलाई गरेको खर्च खेर जाँदैन, ढिलो चाँडो उठ्छ। अहिले लगानी गर्नुहोस्, 5 वर्ष लगानी गर्नुहोस्, 10 वर्ष लगानी गर्नुहोस्, यो ढिलो आउँछ, तर यसले ठुलो सब्सट्यान्सियल कन्ट्रिब्युसनका साथ 10 वर्ष पछाडि एउटा आउटकम निस्कन्छ।
होइन, एकदम ब्युटिफुल कुरा गर्नुभएको छ डाक्टर साहब, तर मलाई यति क्लियर गरिदिनुहोस् कि यहाँले एकदम स्पष्ट भन्नुभयो कि विज्ञानमा लगानी गरेको कुरा खेर जाँदैन, वैज्ञानिकहरूमा लगानी गरेको खेर जाँदैन, हामीसँग त्यो रिसोर्सेस पनि छ, वैज्ञानिकहरू पनि छन्।
त्यो लेभलमा जानुपर्ने। हजुर, प्लिज।
अब मलाई भनिदिनुहोस्, अप्ठ्यारो बाधा अडचन कहाँनिर छ, हाम्रो विज्ञान नीति कहाँनिर पुगेन, कहाँबाट अवरोध आयो यो? यहाँ त पोलिसी लेभलमा पनि बस्नु भएको छ, प्राइम मिनिस्टर लेभलमा काम गर्नु भएको छ, यो के हो हजुर? अलिकति खुला यसलाई व्यक्त गरिदिनुहोस् न, हामीलाई अप्ठ्यारो कहाँनिर छ?
एकदम एकदम। हामीलाई परेको एउटा अप्ठ्यारो चाहिँ के हो भने एउटा विज्ञान र प्रविधि अथवा प्राविधिक मान्छेको इनपुट लिएर राज्य चल्नुपर्छ भन्ने धारणा विकास भइसकेका छैन, स्थापित भएको छैन। विज्ञको कन्सल्टेसन बिना हामीले योजना बनाउँछौँ, होइन? विज्ञानको, वैज्ञानिकहरूको, प्राविधिकहरूको अथवा विज्ञहरूको कन्सल्टेसन बिना राज्य चले पनि चल्छ भन्ने धारणामा आइराखेको छ, जो अरू विकसित राष्ट्रमा इभन हामीले चाइनालाई हेरौँ, सी जिनपिङ आफै पनि एउटा म्याच्योर पोलिटिसियन हुनुहुन्छ, होइन?
डेफिनेटली।
तर उहाँहरूले चाहिँ यो सबै विश्वविद्यालयदेखि लिएर चाइनिज एकाडेमी अफ साइन्सेस भन्ने छ र त्यहाँ 1 लाखभन्दा बढी वैज्ञानिकहरूले रिसर्च गर्छन् र तिनीहरूमध्ये जो जो सेक्टरको जुन इनपुटहरू आवश्यक पर्ने उहाँहरूसँग कन्सल्टेसन गरेर राज्य चलाइराख्नु भएको छ।
अहिले पछिल्लो चरणमा यहाँ पनि जानुभएको थियो क्या हो?
म भर्खर भर्खर चाइना पुगेर आएको थिएँ र त्यहाँ करिब करिब 5000 वैज्ञानिकहरू, राष्ट्रभरिका वैज्ञानिकहरूले एक ठाउँमा भेला गरेर, उद्यमीहरू पनि त्यहीँ थिए, वैज्ञानिकहरू पनि त्यहीँ थिए।
भर्खर पुगेर त आउनु पनि होइन?
उहाँहरूको बिचमा सहजीकरण कस्तो भइराखेको छ भने मैले अहिले पछि भनौँला, लगानी सधैँ राज्यले गर्नु पर्दैन, किनभने बजारले गर्छ, उद्योगले गर्छ। त्यो लेभलमा लैजानको लागि सुरुको क्षणमा राज्य अलिकति आफ्नो दायाँ बायाँ नहेरिकन एउटा के डिसिजन गर्नुपर्छ भने उदार भइदिनुपर्छ।
उदार भएन, उदार भइदिनु पर्यो।
त्यो इकोसिस्टम बनाइदियो भने चाहिँ स्वत आउँछ। अहिले जसरी हामीले चाइनाको हेरौँ, उद्यमीहरूले पैसा हाल्छन्। जापानकै उदाहरण दिन चाहन्छु। सुरुमा राज्यले त्यहाँ पनि 90% राज्यबाट R&D सेक्टरमा खर्च हुन्थ्यो, 10% मात्रै उद्योगबाट आउँथ्यो। अहिले ठ्याक्कै रिभर्स छ। 90% उद्योगले मलाई यो यो समस्या छ, मलाई यसको सोल्युसन देऊ भन्दै विश्वविद्यालयमा जान्छ। भनिसकेपछि अहिले राज्यले नि पैसा खर्च नगरेको होइन, गरिराखेको छ, तर त्यो खर्च चाहिँ अहिले 10%मा आइपुगेको छ। त्यसको अर्थ सबै रिसर्चरहरूले आफूलाई काम गर्नको लागि चाहिने रिसोर्सेसहरू कहाँबाट जुटाइराखेका छन् भने उद्योगबाट।
होइन, हाम्रो यो प्रोडक्ट म्यानुफ्याक्चरको लागि परेको समस्या यो हो, यसको सोलुसन कसले दिन सक्छौ भन्ने बित्तिकै विश्वविद्यालयका प्राध्यापकहरू एक एकवटा प्रस्ताव बोकेर जान्छन्, त्यहाँबाट आइडिया लिएर आउँछन्, त्यहाँबाट कम पैसा आउँछ, दोहोरो नाफा कहाँनिर हुन्छ भने हामीले अहिले सम्माननीय प्रधानमन्त्रीको धारणालाई मैले जोड्न कहाँनिर खोजिराखेको छु भने उद्योगको समस्या समाधान गर्ने विद्यार्थीले एउटा थेसिस निकाल्यो भने दुईटा काम एकैचोटि हुन्छ। एउटा विद्यार्थीले थेसिस गर्दाखेरि चाहिने पैसा उद्योगबाट आयो, अर्को त्यो उद्योगमा जागिर खाने मान्छेलाई भोलि दिनुपर्ने तालिम उसले त्यहाँ विश्वविद्यालयमै दियो, ऊ त्यहाँबाट ग्रेजुएट हुने बित्तिकै त्यो कम्पनीमा सिधै जागिर पाउँछ।
म्यान पावर पनि सप्लाई भयो।
म्यान पावर चाहियो, उद्योगलाई चाहिए त उद्योगले खोजेको मान्छे विश्वविद्यालयबाट निस्कनु पर्ने हो, त्यो भइराखेको छ।
त्यो भइरहेछ अहिले
यहाँ नेपालमा भएको छैन, नेपालमा भएको छैन, बाहिर भएको छ।
नेपालमा भएको छैन।
त्यस कारणले
यो कहिले लाग्ला डाक्टर साहब, यो सुन्दर पक्ष जुन अहिले व्याख्या गर्दै हुनुहुन्छ नि, यो हुन्छ नि त एक दिन होइन?
हो
The day will come होइन?
हुन्छ नि एक दिन हामी त्यसैमा पैरवी गरिराखेका छौँ।
त्यसैमा ग्रेट ग्रेट, म यदि बुझ्नु खोजेँ।
हामी उद्योग वाणिज्य सङ्घसँग चाहिँ अस्ति भर्खर एफएनसिसिआईको अध्यक्षज्यूसँग हामीले अब यो पुस 4 गते पछाडि एउटा समय निकालेर छलफल गरौँ भनेका छौँ। अस्ति चाइनामा हाम्रो पूर्व भनेको पहिलो यो उद्योग वाणिज्य महासङ्घको अध्यक्षज्यू र म सँगै गएका थियौँ चाइनामा। त्यो फोरमको नेचर पनि वैज्ञानिक र उद्योगपति एकै ठाउँमा बस्ने फोरम भए हुनाले उहाँ र म सल्लाह गर्दै गयौँ, होइन, छलफल गर्दै गयौँ। यो तपाईँहरूको समस्या तपाईँले एउटा सोलुसन निकाल्न पर्यो भने बोनस सहितको तलब दिएर राखेको कर्मचारीबाट भन्दा तपाईँले एउटा पैसा दिनुहोस्, नास्टलाई दिनुहोस्, हामी रिसर्च ग्रान्ट बनाइदिन्छौँ, त्यसलाई विद्यार्थीलाई थेसिस गर्न दिन्छौँ।
ब्युटिफुल.
त्यो बोनस नखाने 60,000मा 6 महिनामा उसले यति राम्रो तपाईँको वन्डरफुल नतिजा निकालिदिन्छ जो बोनस खाएको कर्मचारीले निकाल्दैन। उद्योगमा काम गर्ने ऊ त रुटिन काम गर्न अभ्यस्त हुन्छ, उसले नयाँ इनोभेटिभ आइडिया निकाल्दैन। भनेपछि त्यो काम गर्नको लागि इन्डस्ट्री र एकाडेमी नजोडेको दिनसम्म हामी बन्दैनौँ। यो हाम्रो अन्तिम निचोड अथवा चुरो कुरो नै यहीँनिर छ।
राइट, यही नै हो। उहाँ के भन्नुहुन्छ, उहाँहरू जस्ता व्यक्तित्व के भन्नुहुन्छ?
म अब तयार गर्न तयार, सपोर्ट गर्न तयार छु, हामी छलफल गरौँ भन्ने बन्दैछ, माहौल बनाउन लागिरहेको छ।
Okay, all the best doctor साहब, यो होस् समयमै भन्ने कामना गर्छु, हजुरको सपना पनि पुरा होस् होइन।
हस्, एकदम हजुर।
अब मैले यहाँलाई सोध्नुपर्ने कुरा के भन्दाखेरि, जस्तो अहिले 2500 3000 जति हजुरले अहिले म्यान पावरको कुरा उठाउनु भएको थियो यहाँ, त्यसैमा म जोड दिँदैछु। नेपालीहरूको अहिले लाइन हेर्नुभयो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अस्ति भर्खरै म गएको थिएँ। अब यो सबै लुके छिपेको कुरा होइन डाक्टर साहब, यहाँलाई पनि थाहा छ होइन।
होइन, हो, एक थाहा छ,
दैनिक अब ब्याचलरमा एडमिसनै हुन छोड्यो होइन, अब यो रियालिटी हो।
हो,
यो दक्ष जनशक्तिको अभावलाई कतिको झेल्नु परेको छ नास्टले र यसबारेमा के सोच छ? जस्तो अघि नै इन्डस्ट्रियलिस्टसँग कुरा गर्दा त हजुरलाई अल्टिमेटली त म्यान पावर त फेरि चाहिने हुन्छ कि हामीसँग त्यो पर्याप्त अवस्था अहिले सृजित हुन्छ या हामी अब एकदम विकराल अवस्थामा छौँ?
चाहिन्छ चाहिन्छ चाहिन्छ। हामी विकराल अवस्थामा छौँ भन्ने लाग्छ। दुई तिनवटा कारण छन्, त्यसको पनि एउटा सिरिजमा गएर हेर्दाखेरि हामी के देखिराखेका छौँ भने हिजो हाई स्कुलमा पढेका विद्यार्थीहरू, हाई स्कुल जसलाई 10 कक्षालाई हाई स्कुल भन्थ्यौँ होइन, त्यस पछाडि सरकारी कलेज मार्फत अस्कल, त्रिचन्द्र, पाटन लगायतका थुप्रै विज्ञान पढ्ने क्याम्पसहरू थिए जो हाम्रो जेनेरेसनमा।
डेफिनेटली
अहिले आएर जब +2 आयो, +2 को कल्चर आइसकेपछि चाहिँ +2मा साइन्स पढाउनको लागि गाउँ गाउँमा चाहिँ त्यस्ता साइन्स पढ्ने ठाउँहरू बनेनन्। अहिले जनसङ्ख्याको प्रेसर बढिराखेको छ र सहर केन्द्रित भयो र त्यो +2मा साइन्स पढ्नको लागि महँगो भयो अहिले। त्यसैले राष्ट्रभरिका गरिब परिवारका जेहेन्दार छन्, गरिब छन्, तर तिनीहरूले पढ्न सकिराखेका छैनन् साइन्स। त्यसैले उनीहरूको चोइस हो, बिटर ट्रुथ हो, मैले त्यहाँनिर बोल्नुपर्ने हुन्छ।
bitter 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 truth, एकदम तितो सत्य हो यो।
त्यसैले यो शिक्षा नियोजनबाट रोक्नको लागि चाहिँ राज्यले केही न केही पाइला चाल्नै पर्छ भन्ने लाग्छ।
फर्स्ट कुरा त
किनभने विज्ञानमा काम गर्ने जनशक्ति उत्पादन नै 11 र 12 को भर्याङ नचढिकन कोही पनि आउँदैन। हामीले त्यहीँनिर रोकिदियौँ भने हामीसँग जनशक्तिको अभाव हुन्छ विज्ञान र प्रविधिमा काम गर्ने। अहिलेसम्म 20% मात्रै नागरिकहरू विज्ञान र प्रविधिमा लागेका छन् भन्ने विश्वविद्यालयको इनरोलमेन्टको रेकर्डले देखाइराखेको छ।
राइट।
र अहिले 16औं पञ्चवर्षीय योजना जो यो वर्षबाट सुरु हुँदैछ त्यसमा चाहिँ के लेखिएको छ भने 70% प्राविधिक जनशक्ति निर्माण गर्ने 5 वर्षको अवधिमा भन्ने एउटा डकुमेन्ट बनाएको छ। अब अहिले एउटा राम्रो पाटो चाहिँ त्यो छ। तर त्यसको त्यो लक्ष्य पुरा गर्नको लागि मलाई लाग्छ हामीले कि त सिटिभिटी जस्ता संरचनालाई देशव्यापी बनाएर जो मान्छे यो युनिभर्सिटी पढ्न सक्दैन तिनीहरूलाई सिटिभिटीको स्किलमा लगेर जोड दिनु पर्यो, त्यो पनि प्राविधिक जनशक्ति नै हो। र अर्को विधा भनेको विज्ञान र प्रविधिमा +2, 11 र 12 पढ्ने विद्यार्थीहरू म्यानुफ्याक्चर गर्नको लागि गाउँ गाउँमा त्यो पढ्ने अप्सन दिइदिनु पर्यो कि रेजिडेन्सियल फ्यासिलिटी दिएर यति प्रतिशत हामीलाई वैज्ञानिक चाहिन्छ, यति प्रतिशत डाक्टर चाहिन्छ, यति इन्जिनियर चाहिन्छ भन्ने एउटा प्रक्षेपणसहित कतिजना विद्यार्थी म्यानुफ्याक्चर गर्ने हो, त्यो राज्यको एउटा क्लियर पोलिसी आउनुपर्ने हुन्छ, त्यो गराउन आवश्यक छ। अहिले तपाईँले जुन भन्दै गर्नुभएको एयरपोर्टबाट हिँड्दै गरेका को भिड, हुन त म एयरपोर्टको भिड चाहिँ के देख्छु भने हामी नेपालमा कस्तो एउटा संस्कार पनि छ भने एकजनालाई छोड्न 15 जना जति एयरपोर्टमा पुग्छौँ, त्यसले भिड थपेको छ होइन, त्यो एउटा पाटो छ। तर त्यो सँगसँगै त्यो पाटो अर्को छ है।
र अर्का कुरा अर्का पाटा छन्
तर अब एउटा समस्या कहाँनिर सुरु भइराखेको छ भने मैले अहिले भने रोजगारी नभएको कारणले गर्दा अथवा +2 पढ्दै गर्दाखेरि, सरी विश्वविद्यालयको अन्डर ग्रेजुएट पढ्दै गर्दाखेरि पनि ऊ विद्यार्थीलाई पार्ट टाइम जागिर चाहिन्छ।
चाहिन्छ एकदम। त्यो प्र्याक्टिकली विदेशमा हुने त्यही लोभले जाने हो।
विदेशमा हुने त्यही हो। मैले धेरै ठाउँमा कुरा, धेरै फोरममा के कुरा उठाइराखेको छु भने जब हामी कहाँ मालपोत अफिसमा बिचौलिया चाहिएर उनीहरूले फर्म भरिदिनुपर्छ भने त्यस्तै विद्यार्थीलाई, म्यानेजमेन्ट पढेको विद्यार्थीलाई मालपोतको अफिसमा राखेर पार्ट टाइम जागिर दिए के बिग्रन्छ होइन?
ग्रेट
हामी कहाँ यदि बिचौलिया मान्छे बाहिर राखेर फर्म भरिदिनु पर्ने गतिविधि गर्नु छ भएको सट्टा राज्यले नै ल तिमीहरू इन्टर्न गर्न आऊ, तिमीहरू भोलिन्टियर गर्न आऊ, तिमीलाई सर्टेन स्यालेरी चाहिँ घन्टाको दिनको के हो कति समय मिलाएर हुन्छ, म पार्ट टाइम जब क्रिएट गर्छु भनेर जानुपर्ने आवश्यकता देखिन्छ।
सट्टा।
जसको लागि राज्यलाई अब ट्याक्स कलेक्सनकै कुरा हो, यी बिचौलियालाई 500 तिर्नुभन्दा त तपाईँले त्यो सर्भिस बापत ट्याक्स बापत 150 त तिर्न खुसी हुनुहुन्छ नि त अब होइन। त्यो माहौल हामीले त्यसरी हरेक विश्वविद्यालय पढ्ने विद्यार्थीहरूलाई पार्ट टाइम जबको अफर चाहिँ गर्नुपर्ने आवश्यकता छ, एउटा पाटो। अर्को पाटो हामीले 4 वर्ष भन्छौँ, हाम्रो क्यालेन्डर त्यसरी फलो नभइराखेको हुनसक्छ। त्यस्ता क्यालेन्डरहरूलाई हामीले सिस्टमेटाइज गरेर यति वर्षमा सक्ने भन्ने हिसाबको एउटा डेट नै दिएर त्यही अनुसार फलो गरेर लैजानु पर्यो। 4 वर्षको कोर्सलाई 6 वर्ष लगायौँ, 7 वर्ष लगायौँ भने विद्यार्थीहरू फ्रस्ट्रेट हुन्छन् होइन। र त्यो सँगसँगै अर्को एउटा नराम्रो कल्चर चाहिँ के बसिराखेको छ भने विदेश नै अल्टिमेट डेस्टिनेसन हो भन्ने एउटाले अर्कालाई इम्पोज गर्ने र हाम्रो सोसियल स्ट्रक्चर पनि त्यही रूपमा चाहिँ ए तिमी त अहिलेसम्म अस्ट्रेलिया पठाएको छैनौ छोराछोरीलाई भन्ने टाइपको जुन संस्कारले अथवा त्यसलाई स्टिगमा हामीले जसरी विकास गरिराखेका छौँ त्यसलाई पनि सुधार गर्नुपर्ने आवश्यकता छ। तर यो अर्को कुरा चाहिँ हामी विज्ञान चाहिँ वैज्ञानिकहरू के चाहिँ एउटा अवधारणा राख्छौँ भने science is a global, innovation is local भन्ने एउटा सेन्ट्रल थिममा रमाउँछौँ होइन। हामी अमेरिका बसेर रिसर्च गरे पनि, रसियामा बसेर रिसर्च गरे पनि, नेपालमा बसेर रिसर्च गरे पनि हामीले हेर्ने, देख्ने र साइन्समा कन्ट्रिब्युसन गर्ने जहाँबाट पनि हुनसक्छ। तर यो देशको मार्केटसँग जोडिने, समस्याको समाधान गर्ने, रिसोर्सहरूको बेस्ट युटिलाइज गर्ने भनेको इनोभेसनबाट हो।
डेफिनेटली
जहाँ अहिले तपाईँले कुरा उठाउनुभयो महावीर पुनजीले चलाइराखेको यस्ता केन्द्रहरू धेरै बनाउन आवश्यक छ र त्यसको लागि राज्यले ठुलो पैमानामा चाहिँ बजेट छुट्याउनु पर्ने हुन्छ र त्यो काम अभाव छ। र अहिले हामीले एउटा त्यस्तै खालको पोलिसीहरू बनिराखेको छ। एसटिआई पोलिसी त बन्यो, पोलिसीमै त खासै समस्या छैन, तर पोलिसीको एक्जिक्युसन गराउनको लागि इम्प्लिमेन्टेसनमा जानलाई कसले गर्ने, कहिलेसम्म गर्ने, कसरी गर्ने भन्ने चिजमा चाहिँ अलिकति अझै हामी सिरियस भएर घोत्लिनुपर्ने आवश्यक छ।
अथवा इम्प्लिमेन्टेसनमा जान त्यो देखियो डाक्टर साहब, किनभने सुन्दर यहाँले आस्पेक्ट्सको कुराहरू त गर्नुभयो होइन।
हजुर हजुर।
अहिलेको लागि श्रोता तथा दर्शक एकदमै महत्त्वपूर्ण कुरा भइरहेको छ यहाँ, यहाँले थाहा पाइहाल्नुभयो। म अहिले छोटो कमर्सियल ब्रेकतर्फ यहाँलाई लिएर जान्छु र त्यसपछि फर्केर पुनः आउनेछु, एउटा महत्त्वपूर्ण विषय लिएर आउनेछु जुन डाक्टर साहबको अत्यन्तै राम्रो कोर विषय पनि हो। र आज हामीसँग इन्जिनियर डाक्टर रविन्द्र प्रसाद ढकाल हुनुहुन्छ, जो सचिव हुनुहुन्छ नास्टको अथवा Nepal Academy of Science and टेक्नोलोजीको, जुन पौष 4 गते अब आउने बिहिबार नास्टले पुरस्कार वितरण समारोह गर्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रमुख अतिथिको रूपमा पनि हुनुहुन्छ। यसको बारेमा पनि हामीले जानकारी दिइरहेका छौँ। कार्यक्रम एकदम सुन्दै गर्नुहोला, हामी फर्केर पुनः आउनेछौँ। अहिले ब्रेकको पालो।
हजुर, पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक कार्यक्रम आहा शुभ प्रभातमा। कार्यक्रम आहा शुभ प्रभातमा आज हामी आइतबारको बसाइमा छौँ र आइतबारको बसाइमा भने हामी आज कुराकानी गर्दैछौँ विशेष व्यक्तित्वसँग। आज हाम्रो विषय रहेको छ विज्ञान र प्रविधिको र आज हामीसँग हुनुहुन्छ इन्जिनियर डाक्टर रविन्द्र प्रसाद ढकालज्यू र उहाँ अहिले सचिव हुनुहुन्छ यो Nepal Academy of Science and Technology नास्टमा, खुमलटार ललितपुरमा रहेको छ र यसले आफ्नो 42औँ वार्षिक उत्सव यही बिहिबार पौष 4 गते मनाउन गइरहेको छ। नास्टको 42औँ वार्षिक उत्सव कस्तो रहन्छ भन्ने बारेमा पनि हामीले चर्चा गरिसकेका छौँ। करिब 50 जना जति वैज्ञानिक र विभिन्न व्यक्तित्वहरू जसले कन्ट्रिब्युट गर्नुभएको छ विज्ञान र प्रविधिको क्षेत्रमा, उहाँहरूलाई पुरस्कृत गरिँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वयं त्यहाँ उपस्थिति हुनेछ र आज विज्ञान र प्रविधिमा हाम्रो देश कहाँ छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ र यसका लागि नै आज हामीसँग इन्जिनियर डाक्टर रविन्द्र प्रसाद ढकालजी हुनुहुन्छ। त डाक्टर साहब, अब म अलिकति एउटा कुरा अहिले मैले भर्खर के उठाएँ भने हामी कहाँ छौँ ग्लोबल रूपमा भन्ने कुरा आयो क्या। जस्तो विज्ञान र प्रविधिको क्षेत्रमा मैले अघि पनि भने कि 1919मा त्रिचन्द्रमा विज्ञान पढाइ सुरु भए यता करिब हामी 100 इयर्सको हाराहारीको हिस्ट्रीमा छौँ। भनेपछि नास्टको कन्सेप्ट त 1982बाट आएको हो र त्यसपछि हामी ग्लोबल रूपमा अहिले कहाँ छौँ एक्ज्याक्टली डाक्टर साहब, मलाई यो छोटोमा भनिदिनुहोस्, त्यसपछि हजुरको सब्जेक्टमा आउँछु।
हो, अब यसलाई मलाई लाग्छ विश्वविद्यालयहरू मात्रै होइन, वैज्ञानिक रूपमा इनोभेटिभ आइडिया भएकै कारणले बजारसँग जोडिने कुरा, अनुसन्धानमा को कति लागिराखेका छन् भन्ने सङ्ख्याको आधारमा ग्लोबल एउटा मापन गर्ने सिस्टम छ होइन, जसलाई हामी इनोभेसन ऱ्याङ्किङ भनेर भन्छौँ।
ए ओके ओके, म त्यही भन्नु हजुर,
विज्ञान र प्रविधिको बिचमा हामी कहाँनिर छौँ भन्ने थाहा पाउने आधार भनेको अहिले हामी संसारको 109औँ स्थानमा छौँ है, जुन राम्रो होइन।
जुन राम्रो होइन
हामीले हुन त अलि अगाडि हामी 2019तिर आउँदै गर्दा 95औँ स्थानमा उक्लिएका थियौँ, अहिले अलि पछाडि आइराखेका छौँ।
थियौँ, झन् खस्क्यौँ हामी, पछाडि आएको छौँ।
यसमा चाहिँ दुईटा कारणहरू छन्। एउटा, हामीले हाम्रा जनशक्तिको तथ्याङ्क त्यो ग्लोबल ऱ्याङ्किङ गर्ने संस्थालाई पठाउन सकिराखेका छैनौँ। हामीसँग बेसलाइन सर्वे त चाहियो नि, कसले मिसकम्युनिकेट भइराखेको छ, तर हामी करिब करिब त्यतैतिर छौँ, यो पनि हामी मान्छौँ।
हो, अलि मिसकम्युनिकेट भइरहेछ। Okay okay
त्यस्तो विधि गल्ती नै भएर आएको हामी चाहिँ अझै माथि छौँ भन्ने मलाई लाग्दैन।
okay okay
तर हामीले एउटा हेरौँ कि यो राष्ट्रले खेलकुदमा कति लगानी गरेको छ होइन। खेलकुदको ऱ्याङ्किङ हेरौँ, हामी 161औँतिर होलाौँ सायद फुटबलमा है। ग्लोबल ऱ्याङ्किङको कुरा गर्दै गर्दा फुटबल ऱ्याङ्किङ संसारभरि खेलिन्छ, क्रिकेट त अलि थोरै देशमा मात्रै खेलिने भएको हुनाले यो वाइडली एक्सेप्टेड हुने ऱ्याङ्किङ चाहिँ हामी फुटबलसँग तुलना गर्न रुचाउँछौँ, प्रोग्रेसिभ छ होइन।
गर्छौँ, भले क्रिकेटमा अझ प्रोग्रेसिभ छ।
त्यसैले फुटबलको ऱ्याङ्किङमा हामी 161औँ स्थानमा हुँदै गर्दा राज्यले खेलकुदमा जति बढी लगानी गरेको छ त्यति लगानी विज्ञान प्रविधिमा छैन।
ए
थोरै लगानीबाट पनि हामी 109औँ स्थानमा छौँ भनेर कहिलेकाहीँ चित्त बुझाउने बाटो मात्रै खोज्छौँ। तर हामी खेलकुदको लगानी होस् अथवा ऊर्जाको स्तर होस्, जुनसुकै कुरा भए पनि विज्ञान र प्रविधिकोमा गरिएको लगानीले हरेक ऱ्याङ्किङलाई सपोर्ट दिन्छ, बजारसँग जोडिन्छ, प्रोडक्टिभिटी बढ्छ। त्यो हिसाबले चाहिँ हामीलाई सुधार गर्नुपर्ने आवश्यकता छ।
यही चुनौती हजुरहरू समक्ष छ अहिले, त्यति हो कुरो।
यो चुनौती हामीसँग छ अहिले, यति नै हो। मेन कुरा चाहिँ एउटा लगानीको कुरा हो, अर्को इकोसिस्टम बनाइदिनको लागि चाहिने पूर्वाधार निर्माण नै हो। र अहिले विश्वविद्यालयमा गरिने अनुसन्धानहरूलाई पनि हामीले कन्सोलिडेटेड तरिकाले करिकुलम, टेक्स्ट, किताब मात्रै भन्नुभन्दा पनि ज्ञानगुणका कुराले मात्रै खान दिँदैन। त्यसकारणले बजारसँग, समुदायसँग, पब्लिकसँग, समाजसँग जोडिनको लागि त्यो प्रविधिलाई विकास गर्ने हिसाबले चाहिँ अझै हामी वैज्ञानिकहरू आफै नै घनीभूत भएर काममा लाग्नुपर्ने चाहिँ आवश्यकता छ र यसलाई सुधार गर्नुपर्छ।
एकदम ठिक डाक्टर साहब। अब म यो बायो एनर्जी र वेस्ट म्यानेजमेन्ट जुन यहाँको डिसिप्लिन हो, यसको क्षेत्रमा एक्सपर्ट हुनुहुन्छ हजुर होइन, नेपालमा यसको स्कोप र व्यवस्थापन कस्तो छ डाक्टर साहब?
हजुर, अब बायो इनर्जी भनेको अलि भेग शब्द पनि हो होइन। जस्तो हामी वनबाट दाउरा लिएर आउँछौँ, भात पकाउँछौँ, खान्छौँ भनेपछि त त्यो त सबैले प्रयोग गरिराखेकै चिज हो। बायो इनर्जी सेक्टरमा म आफै आफ्नो विज्ञता अथवा यो सेक्टरको मान्छेले गर्न खोजेको काम चाहिँ के हो भने दाउरा लिएर आएर बाल्दाखेरि हामीले कार्बन डाइअक्साइड ग्यास निकाल्छौँ, अक्सिजन निकाल्ने चिज हो नि त वन भनेको त होइन। त्यो चिजलाई काटेर हामी कार्बन डाइअक्साइडमा कन्भर्ट गरिराखेका छौँ। त्यसैले हामी वैज्ञानिक अथवा प्राविधिकहरूको योगदान चाहिँ यसमा के हुन्छ भने धुवाँ कम कसरी निकाल्ने, थोरै दाउराले कसरी धेरै खाना पकाउने र हामीले खानीबाट हैन खनिज तेलको रूपमा जुन पेट्रोलियम प्रोडक्ट निकालिराखेका छौँ त्यसमा मिसाउन सकिने प्लान्टले अथवा वनस्पतिले नै प्रदान गर्न सक्ने अथवा नेपालभित्रै उत्पादन हुन सक्ने त्यस्ता तेलहरू के के हुन सक्छन् त्यसको एक्सप्लोर गर्ने काममा मेरो अलि बढी चासो छ। र अहिले म नास्ट जोइन गरिसकेको दिनदेखि नै म यही विधामा अनुसन्धान गरिराखेका थिएँ। अब त्यसमा हामीले दुईटा पार्ट हो, एउटा ब्रिकेट अहिले बजारमा मलाई लाग्छ हरेक सुपर मार्केटहरूमा पनि पाउँछौँ अहिले हैन, त्यसलाई धुवाँ कम कसरी निकाल्ने र त्यसबाट कसरी बढी तातो लिने भन्ने र चुलो जुन चुलोमा हामी खाना पकाउँछौँ त्यो चुलोलाई कसरी सुधार गर्ने भन्ने लेभलमा हामीले केही अनुसन्धानहरू गऱ्यौँ। र यसको स्थिति कस्तो थियो भने 65% नागरिकहरू जैविक ऊर्जामा भर पर्थे अलि पहिला, अहिले त्यो घट्दै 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 गएर 65मा लिएर आएका छौँ। र त्यो हाम्रो उद्देश्य नै के हो भने जब देश विकास हुन्छ, जब एउटा प्रविधियुक्त देश बन्दै जान्छ त्यो बेलामा यो बायो जैविक ऊर्जाको खपतलाई चाहिँ हामी कम गर्दै लगेर यसलाई न्यूनीकरण गर्नुपर्ने छ, त्यसको इफिसियन्सी बढाउनु पर्ने, ऊर्जा दक्षता भनेर भन्छौँ, त्यो दक्षता बढाइयो भने चाहिँ थोरै दाउराबाट हामी धेरै काम लिन सक्छौँ भन्ने नै मेरो एउटा काम गर्ने सेक्टर हो, एउटा पाटो। अर्को पाटो चाहिँ हामीले देखिराखेका छौँ अहिले नगरपालिकामा उठाइएका फोहोरहरूभित्र जेनरली 65% फोहोर जति चाहिँ यो कुहिने फोहोरहरूबाट हुन्छ, जसबाट हामी जैविक स्रोत नै भन्छौँ। त्यसलाई कुनै नै तरिकाले हामी इनर्जीमा रूपान्तर गर्न सक्छौँ, जो काम गरेकै छैनौँ। हामीले प्रविधि भित्र्याउन एकदम कन्जुसाइ गरिराखेका छौँ। अहिले हामी प्लास्टिकलाई गाली गरिराखेका छौँ, प्लास्टिकले पोल्युसन गर्यो भनिराखेका छौँ, तर गरेका चाहिँ के छौँ भने सबै प्लास्टिक यो वा त्यो तरिकाले हामीले खोलामा लगेर बगाइराखेका छौँ हैन।
हो,
कुनै न कुनै तरिकाले सिस्डोलोमा लगेर गाडे पनि त्यो ढिलो चाँडो त्यहाँबाट बिस्तारै पानीको स्रोतमा मिसिएर जान्छ, सड्दैन त्यो हैन।
त्यो त हजारौँ वर्ष सड्दैन त्यो
500 देखि 1000 वर्ष त हाफ लाइफ पिरियडै छ प्लास्टिकको।
छ।
त्यस्तै हामीले अर्को भनेको बागमती अस्ति बाढी आएको बेलामा देख्नुभयो, बाढी आएर बाढी सबसाइड्स भएर तल गइसकेपछि त्यो पर्खालको भित्ताभरि हामीले प्लास्टिक झुन्डिएका देखिराखेका छौँ। यसको अर्थ के हो भने हामीसँग एउटा कल्चरै के बस्यो भने फोहोर बगाउने ठाउँ भनेको नदी हो, मनसुनमा बाढी आउँछ त्यसले लिएर जान्छ भन्ने कल्चरमा इन्जोय गरिराखेका छौँ। तर संसारभरि के चाहिँ हुन्छ भने नदी किनारका बस्तीहरू, नदी किनारको जग्गाको भाउ हेरौँ कति महँगो हुन्छ, हामी यहाँ गनाएर बस्नै नसक्ने ठाउँमा पुर्याइराखेका छौँ। त्यसकारणले यो कल्चरलाई सुधार गर्नको लागि वेस्ट म्यानेजमेन्टमा धेरै काम गर्नुपर्ने आवश्यकता छ। र यो स्कोपमा हामीले काम गर्ने हो भने जस्तो अहिले काठमाडौँ महानगरपालिकाकै मेयर साहब आइसकेपछि उहाँले कुहिने र नकुहिने छुट्याउने, फोहोरलाई छुट्याउने भनेर भन्नुभयो, तर लागू गर्न सक्नु भएन।
अहिले पनि बन्चरे डाँडाका व्यक्तिहरू त्रसित छन्, उनीहरू एकदम
त्रसित छन् उहाँहरूले। अहिले हामीले नास्टबाटै के गरिराखेका छौँ भने त्यो गन्ध कहाँ कसको घरसम्म आइपुग्छ भनेर हामीले मापन गरिदियौँ। त्यो रिपोर्ट हामी महानगरपालिकासँग दिएर उहाँहरूले अहिले के प्रयोजनको लागि त्यो मापन गरिराख्नु भएको छ भने कसलाई इन्सुरेन्स दिने हो हैन, कसलाई कम्पेन्सेट गर्ने हो भन्ने लेभलको मात्रै काम भएको छ, जो हामी चाहँदैनौँ। हाम्रो उद्देश्य चाहिँ थायी सोल्युसन खोज्नु पर्यो।
त्यसलाई त स्थायी सल्युसन हो खोज्नु पर्यो त्यसलाई।
मैले भनिराखेको छु कि जाउलाखेलको कुनै एउटा चौर अथवा कुनै ठाउँमा लगेर हामी यो प्लास्टिकलाई विसर्जन गर्न सक्छौँ बिना गन्ध, बिना प्रदूषण हैन। त्यो काम हामीसँग विकल्प हुनसक्छ, आइडिया छ, टेक्नोलोजी छ, संसारमा भइराखेको छ भने हामीले यो देशमा किन गर्न सकेका छैनौँ भन्ने एउटा पैरवीको साथसाथै हामीले त्यसको लागि चाहिने इभिडेन्स क्रिएट गरिराखेका छौँ। वैज्ञानिकहरूले बोल्ने आधार भनेको चाहिँ प्रमाण नै हो हैन। हामी कति केजी प्लास्टिकबाट कति लिटर चाहिँ इन्धन बनाउने भन्ने एउटा प्रमाण जुटाइसकेपछि मैले आफैले पनि यहाँ के गरिराखेको छु भने 1 केजी प्लास्टिकबाट म्याक्सिमम् 1 लिटरसम्म डिजेल अथवा पेट्रोलको मिश्रण हामीले निकाल्यौँ, इन्धन निकाल्यौँ।
र त्यो कस्तो लेभलको इन्धन निस्कियो भनेर हामीले टेस्ट गर्ने क्रममा त्यसलाई प्युरिफिकेसन गरेर युरो 6 स्ट्यान्डर्डको सम्मको चाहिँ हामी तेल निकाल्न सक्छौँ। हालाकि अहिले हामी ओइल निगमले युरो 4 स्ट्यान्डर्डको तेल मात्रै बेच्ने गरेको छ, होइन। त्यसैले हामीले फालिराखेको प्लास्टिक दुईवटा चिजहरू फालिराखेका छौँ। धेरै मान्छेले फोहोर भयो, प्लास्टिक एकदम प्रदूषित चिज हो, यसलाई हामीले बहिष्कार गर्नुपर्छ भन्ने एउटा जमात तयार छ, होइन। हामी आम रूपमा त्यो पनि बोलिराखेका छौँ। तर नबुझेको मान्छेले, पब्लिक मान्छेले नबुझेको के हो भने यदि प्लास्टिक नहुँदो हो भने हामी के गर्थ्यौँ त? प्लास्टिक नहुँदा चेयर बनाउनु पर्यो भने के काट्थ्यौँ? रुख, होइन। अब कतिवटा प्लास्टिक, कतिवटा घरमा, कतिवटा कुर्चीमा को सट्टामा हामीले रुख काटेर लिएर आएको भए अहिलेको हाम्रो वनको स्थिति के हुन्थ्यो होला? हामी अब अहिले कुनै पनि ग्याजेट हेर्नुहोस् त, यी जम्मै प्लास्टिकबाटै बनाएको छ।
डेफिनेटली
तपाईँ हामीले लगाएका लुगामा 60% त पोलिस्टर हुन्छ, केही कटन मिसिएको होला, होइन?
हुन्छ।
कटन अर्कै पोलिमर हो। त्यस कारणले गर्दा हामीले लाइफस्टाइल भइसकेको छ।
लाइफस्टाइल भइसक्यो यो।
अब हामीले सोच्ने चाहिँ यो प्लास्टिकलाई व्यवस्थापन कसरी गर्ने हो, त्यहाँनिर हामी चुकिराखेका छौँ।
मुख्य कुरा त्यो।
त्यसैले हाम्रो दोष नै के हो भने कि त पोल्छौँ जो कार्सिनोजेनिक धुवाँ निस्कन्छ, होइन, कि चाहिँ खोलामा लगेर बगाउँछौँ, कि सिस्टोलमा लगेर गाड्छौँ। यी तिनटै म्यानेजमेन्टको विधि होइन। यो चाहिँ यो कुनै पनि यसलाई व्यवस्थापन त भन्न मिल्दैन, सोल्युसन होइन।
सल्युसन होइन यो, होइन यो।
त्यस कारणले हामीले चाहेको चाहिँ हामीले एउटा प्रमाण के क्रिएट गर्न खोजिराखेका छौँ भने कुहिने फोहोरलाई अङ्गारमा कन्भर्ट गर्न सकिन्छ, जसलाई हामी बायोचार भन्छौँ।
सकिन्छ।
जसरी बनमारादेखि लिएर पात पतिङ्गरलाई पोलेर पनि कोइला बनाउने हो भने त्यसले दुईटा काम गर्न सक्छ। एउटा ऊर्जाको सेक्टरमा काम गर्न सक्छ, अर्को चाहिँ संसारभरि पपुलर भएको चिज के हो भने त्यसलाई माटो मुनि लगाएर हालिदिने हो भने कार्बन सिक्वेस्ट्रेसन पनि भयो, जसको हाफ लाइफ पिरियड नै 500 वर्षदेखि 1000 वर्षसम्म हुन्छ ती कोइलाहरूको आयु। त्यसले पानी पनि समात्छ, मोल पनि समात्छ। तपाईँले हालेको मोल युरिया नै सही, त्यो अङ्गारसँग मिसाएर माटो मुनि हालिदिनु भयो भने बिरुवाले अड्कलेर कल्लिन पाउँछ। हामी त्यो काम पनि गरिराखेका छैनौँ। त्यसैले अहिले यो देशको मेजर समस्या चाहिँ मलाई लागेको प्रविधि छ, प्रविधिको प्रयोग गर्न रुचाउँदैनौँ, तर हामी उही कान समात्ने भन्ने हिसाबले मात्रै हल्लाको पछाडि दौडिराखेका
होइन, यो एउटा कुरा डाक्टर साहब, यति राम्रो सल्युसन यहाँले दिनुभयो, वर्षौँदेखि फोहोरको म्यानेजमेन्टमा हामी अल्झिरहेछौँ, समाधान दिनुभयो, इम्प्लिमेन्ट किन हुँदैन क्या, कहाँनिर रोकिन्छौँ क्या हामी, प्रश्न त्यहाँ छ क्या।
छौँ। हो हो हो, त्यहाँनिर छ। अब मेन कुरा चाहिँ अब माइक्रो स्केलमा ट्रायल गरेर हामीले पाइलटिङ गर्ने वैज्ञानिकको काम त त्यही नै हो, होइन?
त्यही नै हो।
अब हामीले उद्योग खोल्ने म्यान्डेट दिने हो, हामी नै जानुपर्छ भने त फेरि अर्को दिनदेखि अनुसन्धान कसले गरेर बस्दिने, होइन?
ठिक हो, ठिक हो, सबै काम त आफूले गर्न सकिन्न।
तर संसारभरि चाहिँ के पनि हुन्छ भने बिस्तारै वैज्ञानिकहरूले आफूले लिएको आइडियाकै आधारमा उद्योग खोल्ने र कम्पनीमा जाने एउटा म्यान्डेट पनि दिन्छन् दिन चाहिँ।
हौ, त्यही हो गरौँ हजुर।
त्यो एउटा विकल्प होला, होइन? तर अहिले हामीले हाम्रो आवाज चाहिँ कहाँनिर पुर्याइराखेका छौँ भने मैले यही प्लास्टिकबाट तेल निकाल्न सकिन्छ र तेलले एउटा सोल्युसन दिन्छ भन्ने आवाज चाहिँ 50वटा नगरपालिकाका मेयर साहबहरूलाई उहाँकै टेबलमा त्यहीँ नगरपालिकाको प्लास्टिक टिपेर डिजेलमा रूपान्तर गरेर एउटा बोतल उहाँको टेबलमा राखिदिएको छु, होइन?
ग्रेट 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 ग्रेट.
हामीले गर्ने पैरवी भनेको यो लेभलको हो।
हजुर,
अब यो लेभलको काम गर्दै गर्दाखेरि पनि त्यहाँभित्र फेरि के आउँछ, अर्को सेकेन्ड स्टेज भने नाफा घाटाका कुराहरू आउँछ। उद्योग त त्यसै चल्दैन, नाफा हुनुपर्छ।
चल्दैन।
त्यो नाफा गराउनको लागि चाहिँ हामीले जुन आइडिया दिएको छौँ त्यो गर्नको लागि कम्पनी अथवा एउटा फ्याक्ट्री सञ्चालनका तौर तरिकाहरू हुन्छन्, होइन? त्यसमा चार्टर अकाउन्टेन्टको पनि रोल होला, नाफा घाटा के गर्दा हुन्छ, कति लगानी गर्ने हो, कति नाफा निस्कन्छ, यी सबै चिजहरूको इभ्यालुएसन गर्नको लागि हामीले दिन सक्ने आइडिया पनि दिँदै गर्दाखेरि पनि मलाई लागेको कहाँनिर खड्किराखेको छ, म आफैले बोल्नै पर्ने हुन्छ। कोही पनि मान्छे चिसो पानी र तातो पानी थाहा नपाउन्जेलसम्म त्यो पानीमा अम्फाल्दैन पौडी खेल्नको लागि, होइन? चिसो पानी छ कि तातो छ भन्ने त फिल हुनु पर्यो।
पर्यो
त्यो आवाज हामीले सायद उद्योगपतिहरूसँग पर्याप्त पुर्याउन सकेका छैनौँ।
एकदम। डाक्टर साहब, अब हामी we are running out of time.
म यो agree.
अब एकदम मलाई एक एक लाइन जस्ट एकदम सर्ट क्वेसन सर्ट आन्सरको रूपमा दिनु होला।
ओके,
त्यसो भए नेपालमा वैज्ञानिकहरूको आवश्यकता, अवस्था, दक्षता र कन्ट्रिब्युसन कस्तो छ अहिले? एकदम सर्ट आन्सर।
अहिले हामी अब भन्दै पर्दा मैले अहिले भने हाम्रा समस्याहरूकै कारणले गर्दा हामीले खोजे जस्तो वैज्ञानिकहरूको इनपुट पनि आएको छैन, यो हामी मान्छौँ। तर यो राज्यसँग अर्को विकल्प पनि छैन।
छैन।
वैज्ञानिकहरूलाई जसरी हुन्छ संरक्षण गरौँ, यहाँबाट बाहिर जान खोजिराख्नु भएको छ भने यहीँ राख्नको लागि पनि प्रयत्न गरौँ र प्रयत्न गर्नको लागि के के प्रक्रिया पुर्याउनुपर्छ त्यो हामी बसेर छलफल गर्न वैज्ञानिकहरू तयार छौँ।
हजुर,
र नास्ट भनेको पनि के हो भने हामीसँग 60 जना प्राज्ञ हुनुहुन्छ, सबै विश्वविद्यालयको प्रतिनिधित्व हुने गरेर त्यो माहौल बनाउँदै पनि छौँ। हामी रिसर्चरहरूलाई सपोर्ट पनि गर्छौँ र उहाँहरूले गरेको कामको आधारमा पुरस्कृत गर्छौँको अर्थ उहाँहरूलाई नजिकबाट हेरिराखेका पनि छौँ। किनभने नास्ट नै यस्तो एउटा संस्था हो जसले वैज्ञानिकहरूलाई पुरस्कार दिने गर्छको अर्थ हामीले उहाँहरूको कामको मूल्याङ्कन त गरिराखेका छौँ, होइन? त्यसकारणले उहाँहरूले गरिराखेको जुन इनपुट छ, गर्ने भुटभुटी छ, म विद्यार्थीलाई थेसिस गराउन पाइनँ, मसँग रिसोर्स छैन भन्ने आवाज उठिराखेको कारणले गर्दा यो राज्यले अलि बढी उदार दिलका साथ एउटा इकोसिस्टम बनाउनको लागि केही लगानी, केही चाहिँ आत्मसम्मान र उहाँहरूलाई मोटिभेसन र उत्प्रेरणा थप्नको लागि चाहिँ अलिकति राज्य लचिलो भएर आउनुपर्ने आवश्यकता चाहिँ हामीले देखिराखेका छौँ।
एकदम ग्रेट ग्रेट। अब जस्तो यसमा विज्ञान र प्रविधि मन्त्रालय, हामीले यो टच गरेनौँ है डाक्टर साहब, मन्त्रालय बिचको समन्वय र नीतिगत प्रावधानले नास्टलाई कतिको सपोर्ट गरेको छ र के गर्नु जरुरी छ, एक लाइन यो भनिदिनुहोस् न।
हो। दुईटा कुरा छ। हामी कहिले विज्ञान प्रविधि मन्त्रालय छुट्टै बस्यो, कहिले वातावरणसँग जोडियो, अहिले शिक्षासँग जोडिएको छ। यो तिनटै अनुभव लिइराखेका छौँ, होइन? र यो गर्दै गर्दा मैले अहिले पनि भने नास्ट स्थापना कहिले भयो त भने जुन बेलामा विज्ञान प्रविधि हेर्ने मन्त्रालय नै थिएन, त्यसको पुरै रोल नास्टले लिएको थियो र अहिले हामी मन्त्रालयसँग जोडिएर काम गरेका छौँ।
थिएन।
तर मन्त्रालय अन्तर्गत होइन कि हामी स्वायत्त निकायको रूपमा काम गरिराखेका छौँ र मन्त्रालय लाइन मिनिस्ट्रीको रूपमा कसैसँग पनि संवाद गर्नु पर्यो भने मन्त्रालय थ्रु जाने मात्रै गर्छौँ र मन्त्रालयले डिक्टेट गर्ने काम हामीलाई गर्दैन।
ओके।
त्यो एउटा पाटो छ। अर्को पाटो हामीलाई राज्यबाट लगानी आवश्यक छ, जसको लागि चाहिँ लाइन मिनिस्ट्री त्यही भएको कारणले गर्दा अर्थ मन्त्रालयबाट एलएमबिआइएसमा बजेट आउने हिसाबको मेकानिजमको लागि सहजीकरण मन्त्रालयले गरिदिइराखेको छ, त्यसलाई एप्रिसिएट गर्नै पर्छ, होइन?
भन्नाले ए ओके, ग्रेट।
त्यो बाहेक चाहिँ अब हामीले गर्न चाहेको भइदिए हुन्थ्यो भन्ने खोजेको चाहिँ के हो भने यति मात्रै संरचनाले, यति मात्रै पूर्वाधारले पुग्दैन भने के के गर्नुपर्ने हो, अलिकति बहस बनाउने, पैरवी गर्ने र त्यो पोलिसीको गाँठो फुकाउने काम मन्त्रालयले गर्नुपर्ने थियो। त्यो अलिकति संवाद चाहिँ राम्रो भइराखेको छैन। उहाँहरूलाई के लाग्छ भने यो मन्त्रालय भनेको अलि सिनियर हो, यो अन्तर्गत तपाईँहरू काम गर्नुहोस् भन्ने एउटा कहीँ न कहीँ कहिलेकाहीँ हामी कन्फ्लिक्ट मानसिकता छ, किनभने ब्युरोक्रेसीमा अलिकति केही मानसिकता छचल्किन्छ र मन्त्रालयमा अथवा प्लानर्सहरूमा, प्रशासकहरूमा त्यस्तो अलिकति केही धङधङ्गी चाहिँ हामी देख्छौँ।
त्यो मानसिकता छ एउटा
तर त्यो हामीसँग त्यसलाई पनि बुझाउने जिम्मेवारी हामी वैज्ञानिकको भएको हुनाले हामी त्यो लाइनमा पनि कोसिस गरिराखेका छौँ। तर अब मलाई चाहिँ के लागिराखेको छ भने हामी अलि नयाँ दायरामा शिक्षासँग जोड्नै पर्छ, विज्ञान र प्रविधि आवश्यक छ, तर त्यो सँगसँगै अनुसन्धान नै केन्द्रित भएर कसरी लैजाने, राज्यसँग कसरी जोड्ने, इकोसिस्टम र इनोभेसन इन्क्युबेसन हुँदै स्टार्टअपबाट उद्योगमा जाने माहौल बनाउनको लागि चाहिँ हामीले अलि फरक मन्त्रालयको संरचना तयार गर्दै अब प्रधानमन्त्रीसँग जोडिएर हुन्छ कि प्रधानमन्त्रीभन्दा छुट्टै अझै स्वायत्त निकाय भएर हुन्छ कि त्यो लेभलमा वैज्ञानिकहरूलाई नर्चरिङ गर्ने एउटा त्यस्तो संरचना चाहिँ आवश्यक छ भन्ने देखिन्छ।
छ। डाक्टर साहब एकदमै फाइन कन्क्लुजन गरिदिनु भयो। मलाई लाग्छ सरकारवाला, नीति निर्माताहरू सबैका लागि आजको इन्टरभ्यू इनफ छ। हामी नेक्स्ट टाइम फेरि पनि भेट गर्नेछौँ। यहाँको पुनः एकपटक नास्टको 42औं वार्षिकोत्सवको शुभकामना दिँदै समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
हस्, विशेष गरेर हाम्रो नास्टका गतिविधि र वैज्ञानिकहरूको धारणालाई पब्लिकमा जो जेनरली जाँदैन त्यो जाने माहौल बनाइदिनु भयो, त्यसको लागि चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु।
र यसका साथै अब भने हामी बिदा माग्छौँ र आज भने निकै प्रभावकारी कुराकानी रह्यो। कुराकानीको यो श्रृङ्खला हामी आगामी दिनमा पनि प्रस्तुत गर्ने नै छौँ। नमस्ते।